20 बजेर 25 मिनट गएछ भने पनि 8:30 हुन लाग्यो है। हेलो हाई नमस्कार साथीहरू, फेरि पनि आज चाहिँ नि यो भाँडा मोलेर 8:30 बजिसक्यो। अब खाना बनाउने हो, बस्ने हो है। चट्ट आज 2082 3 को महिना, ए सरी 2082 वैशाख 3 गते बुधबारका दिन है। त्यसले गर्दा अब नयाँ सालको टप 10 पनि सिद्धिएको छैन। नयाँ सालको टप 10 भनेको 1 2 3 4 5 6 7 8 9 10, 10 गतेसम्म है साथीहरू। यस्तो छ जिन्दगी। चामल हालिसकेको अवस्था छ साथीहरू भाँडामा। चौलानी टार्नु पर्यो, बस्ती बाउलाई पनि खुवाउनु पर्छ। गर्मी महिना छ, तिर्खा लाग्छ। चौलानी पानी खुवाउँदा अलिक शीतल हुन्छ अरे भन्ने सुनेको थिएँ, त्यही भएर। यो काँसाको भाँडामा पकाएर खाँदा चाहिँ अलिक स्वास्थ्य पनि हुन्छ अरे भन्ने सुनेको थिएँ है, त्यही भएर चौलाउँदैछ पानीहरू। ल साथीहरू, खाना पनि तयार हुन लाग्यो। अब भने यहाँ चुल्हामा बसाउनु पर्ने हुन्छ। यहाँ अलिकति भिडियो अडाउने ठाउँ नभएर अलिक अस्टेकल भएको कारणले तपाईँहरूको माझमा यसरी जाँदैछौँ। यस्तो पो छ त फेरि साथीहरू, होइन, अलिक मिल्ने रहेछ। ल हेर्नुहोस्। ल साथीहरू, टक टक पानी खुवाइदिउँ न, तिर्खा लाग्यो त बाख्रालाई। माउलाई त बडा तिर्खा लागेको रहेछ यार, मजाले खायो त। ओके, पानी खाइसक्यो। अब यसलाई फिर्काएर फेरि राख्नुपर्छ, नत्र फोहोर गर्छ यिनीहरूले। त्यही भएर यसलाई यहाँ शीतलमा राखेपछि गजब हुन्छ है। फेरि पनि साथीहरू यता सानो काम के गर्दै फेरि बाटो भएर त्यहाँ। यो कान्छी छोरी अहिले उठेर चाहिँ नि यहाँ मुख धोएको अवस्था छ। धारा मजाले चलाएर अब के हो पढ्ने? ओके छ त। चिया खाने?
भइहाल्छ। हल्का काम गर्नु देऊ न हौ, यहाँ काम गर्नु पर्दैन। यो चाहिँ के हो साथीहरू? एटेजी त हो नि, सबैलाई थाहा छ। तर यो भनेको दोबाटैमा हिजो अस्ति सुटिङ गरेको जापान जाँदाको फुर्सदे कान्छाको एटेजी है। त्यही भएर हिजो सुटिङबाट आउँदा निकालेको थिएन, अहिले निकालेर राख्दैछु। ओके साथीहरू, लगभग लगभग काम सकिसकेको अवस्था छ है। अब अलिक सफारी खाली भयो। फेरि अहिले त्यहाँ के सामान लोड गरेर बजारतिर लानुपर्ने हुन्छ। अहिलेलाई भने यहाँ राखेँ मैले यो होइन, यो पनि कलेक्सनमा छ, यो अहिले भारी बनाएर लानुपर्ने। र हाम्रो प्यारी राजकुमारी कान्छी छोरी के खाने अरे छोरी भनिदेऊ त, एकपल्ट यता हेरेर भनिदेऊ त। दुध र बिस्कुट खाने। ल अब बुवाले बोलाउँछ है। यसो गरेर यहाँ भान्सामा आइपुग्यो साथीहरू। अहिले अघि बसाएको भातको यहाँ हल्का तातिन्छ पानी, उम्लिने अवस्था। उम्लेपछि माड तार्ने, माड तारेको भात स्वास्थ्य हुन्छ खानालाई भन्ने कुरा छ होइन। यहाँ मजाले आगो बालेर छ हेर्नु त साथीहरू। ओके, अब भने यहाँनिर टक्क अडाएर चिया बनाउने तयारी पनि गरौँ न त है। कस्तो नअडेको यार, यस्तो छ साथीहरू। हिजै पाकिसकेको छ, यसलाई मात्रै तताएर गर्नुपर्ने छ है साथीहरू। ल अब यो दुध चिया छोरीले खाने अरे, कान्छी छोरीले, त्यही भएर दुध बसाउने तयारीमा भन्नुपर्छ होइन। अब यो धेरै हुन्छ, दुध अलिकति बढी हुन्छ, यसलाई चाहिँ यति चाहिँ तताउनु पऱ्यो। यति ततायो भने चाहिँ बाकुलो बाकुलो दुध चिया खान्छन् हाम्रो छोरीले भन्ने कुरा आइसकेको छ है। हल्का रमाइलो गर्छौँ न। दुध चिया टक्क तताएर टक्क उम्लेपछि यहाँनिर चाहिँ एउटा कुरा गर्नु पऱ्यो होइन। तरकारी पनि छ अलिकति, तरकारीको व्यवस्थापन पनि गर्नुपर्ने छ साथीहरू। तरकारी खाजामा चाउचाउ पनि पकाउनु पर्ने भयो, के गर्नु, यस्तो छ साथीहरू है। ल यो भइसक्यो चाउचाउको मसला। कटिङ बोर्डमा काटेर च्याट्ट हाल्नु पऱ्यो है। अब यो खोललाई डस्टबिनमा प्याक राखेर टाढा पो झऱ्यो त। अब दुध पनि हल्का हल्का तातिसकेको अवस्था। अब हल्का यस्तै छ साथीहरू, तपाईँहरूको खबर के छ है? मेरो चाहिँ लगभग लगभग यस्तो छ जिन्दगी। खाना बनाउने, बस्तुबाउ हेर्ने होइन, हाँसलाई चारो दिने, कुखुरालाई चारो दिने, यस्तै छ साथीहरू। अहिलेलाई सबैमा बिदा लिन चाहन्छु। हस्त नमस्कार। चिया उम्लेको अवस्था। ओके, यो बिहानीको चियासँगै तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते, नमस्कार। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। हस्त नमस्कार। साथीहरू, अहिले चाहिँ यहाँ हाम्रो छोरीलाई दुईवटा बिस्कुट दिएको छु होइन, कसरी खाँदो रहेछ हेरौँ ल। म पनि सँगसँगै खान्छु नास्ता होइन, त्यही हो। त्यो खाएर देखा त छोरी, यसरी बाहिरबाट खोलेर देखाउनु। भ्लग हो क्या थोरै। म चाहिँ चिउरा र दुध भिजेर खाएको छु है। मिठो छ, दामी छ। फुटो गरौँ। दुईवटा बिस्कुट अटाएको छ बटुकोमा होइन साथीहरू। अब छोरीको डाइट बिहानको यस्तै छ, के गर्नु। ल साथीहरू, फिनिस चाहिँ होइन, खाएर फिनिस गरियो। छोरीको बाँकी छ। छोरीले छेउमा सानो कार्टुन चित्र पनि हेरिरहेको अवस्था छ। छोरी यस्तैमा रमाउँछ होइन। अहिले 5बाट 6 क्लासमा गइसकेको छ र आउँदो 4 वर्षमा त हाम्रो कान्छी छोरीले एसएलसी पास गरेर कलेजको यात्रा गर्नेछिन् भनेपछि। यस्तै छ साथीहरू। ल त सबैलाई एउटा अनुरोध छ, फेरि पनि भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला, त्यसले सुधार गर्ने मौका पाउनेछु भन्न चाहन्छु। र तपाईँहरूको मायाले नै मैले नयाँ नयाँ भ्लगहरू बनाउने मौका पाउनेछु। हस्त साथीहरू नमस्कार। यो मङ्लोछा टिभी च्यानललाई माया गरिदिनु होला। धन्यवाद। Thank you.